अनि स्वागत नेपाल जन्मिसकेको छ त किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकदम ढुक्कसँग बस्नु होला। म देशभरिको साथीहरूलाई अलिकति पनि निराश नहुन आह्वान गर्छु। हामीले पल्टाउने गरिकन आन्दोलन कस्तो पनि हुन्छ भन्ने, एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्टको गेटमा लगेर गाडी तेर्साइदिने मान्छे मै होइन,
दुर्गा प्रसाईले हामी जस्तो पीडित भुइँ मान्छेको यत्रो आवाज उठाउँदा हामी समर्थन नगर्ने? आज देशको राष्ट्रको लागि उहाँ बसिरहनु भएको छ, उहाँ त हाम्रो लागि मुटुको ढुकढुकी हो।
तपाईँहरू राजा चाहिएर आउनु भएको कि दुर्गा प्रसाई चाहिएर आउनु भएको?
हामीलाई अहिले चाहिँ दुर्गा प्रसाईको जरुरत छ, किनभने आज 90 दिन दुर्गा प्रसाई 60 दिन जेलमा हुँदाखेरि कति मान्छे घरबार विहीन भएर ब्याङ्कले चाहिँ कति मान्छेको घर लगिसक्यो, कति मान्छे मर्न बाध्य भइसके। लघुवित्तले त्यस्तै गरिरहेको छ। दिदीबहिनीहरू हेर्नु यहाँ छन् छैन, दिदीबहिनीहरू सबै पीडित छौँ हामी।
हो दुर्गा प्रसाई धेरै मर्छन्, धेरै मान्छे मर्छन्।
हामीलाई दुर्गा प्रसाई अरू 6 महिना जेलमा राखिदियो भने त सबै मान्छे मर्छन् भन्ने कुरो भइसक्यो।
यो
मलाई मार्न सक्दैनन्। म तपाईँको चाहिँ यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मेको पनि होइन, होइन डराउने किन? शास्त्रले मलाई भनेको छ, ईश्वरले अन्यायका विरुद्ध बोल भनेर जन्माएको हो नि त, त्यसरी पठाएको हो नि त।
अरू सबै दिदीबहिनी मैला बोकेर सरकारको घाँटी तान्न जाने हो त नि।
कसरी भेट्नु तपाईँले? कहाँ भेट्नुहुन्छ सरकार?
जान पाइन्छ नि सबै दिदीबहिनी मिलेर, किन नपाउने हो र? त्यो जम्मै जनताले राखेको सरकार होइन।
सरकारले त गोली हान्छ नि फेरि।
हान्ने हामी पनि हान्ने हो, मर्न त पर्छ नि त।
दर्शकवृन्द, यतिखेर हामी आज यहाँ काठमाडौँ जिल्ला अदालत अगाडि छौँ। आज दुर्गा प्रसाईको थुनछेक बहस सकिएपछि अब दुर्गा प्रसाई छुट्दैछन् भनेर यहाँ बाक्लो मात्रामा समर्थकहरूको भिड लागेको छ। साथै त्यसै गरी यहाँ सुरक्षा संयन्त्र पनि बाक्लो मात्रामा तैनात भएको छ। सुरक्षा संयन्त्र चुस्त दुस्त बनाएको छ। यतिखेर दुर्गा प्रसाई भित्रबाट छुट्दैछन् भनेर अहिले भर्खरै दुर्गा प्रसाईको पक्षबाट बहस गरिरहेका अधिवक्ता स्वागत नेपालले पनि जानकारी दिएर जानु भइसकेको छ। सरकारी वकिलहरूको बहस सकिएर अब दुर्गा प्रसाईको पक्षका वकिलहरूले पनि बहस गरिसकेपछि आजै दुर्गा प्रसाई छुट्दैछन् भन्ने कुरा आएको छ।
एउटै पनि मान्छेको खुट्टाको औँला पनि नकिसिकन जोगाई जोगाई गाडी चलाउनु भएको छ। अनि सरकारले मान्छे किन नमारेको, यस्तो जोगाई जोगाई पनि गाडी चलाउने हो यति राम्रोसँग भनेर मुद्दा चलायो। हेर्नु है, अहिले त मुद्दा त यो हो नि खासमा। मैले गाडी चलाउँदा कति मान्छेलाई ठोकिन खोजेको छ, जोगाएर हिँडेको छु। गाडी चलाउँदा जोगाएर चलाउँदाखेरि मुद्दा लाग्दैन कि, त्यसमा सजाय नै हुँदैन। यस्तो मुद्दा चलाइरहेछ सरकारले। गाडी भिड भएको ठाउँमा लगेको होइन कि गाडी लगेको ठाउँमा मान्छे दौडेर आएछन् गाडीसँग ठोकिन। हाम्रो सवारी ऐनमा हाम्रो चाहिँ कहीँ पनि यस्तो कानुनी व्यवस्था छैन जहाँ मान्छेलाई ठोकिन खोजेको होस् तर कुशलतापूर्वक गाडी अगाडि बढेको होस्, त्यहाँ मुद्दा चलाइयोस्।
मैले अब अन्त्यमा जोड्न चाहेँ, पछिल्लो समय नेपालमा चाहिँ न्यायालयप्रति अलिकति विश्वास गुमेको जस्तो देखिन्छ।
यस्तो छ।
आज मात्रै वीरगन्जमा न्यायाधीशको इजलासमा भित्रै पसेर दुईजना व्यक्तिले चाहिँ कालो मुसो छ्यापेको भन्ने समाचारहरू आइरहेका छन्। यहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अदालतले आफ्नो साख जोगाउनका लागि अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ देखिदेखिकन बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीशमा नियुक्त हुन्छन्। एउटा सर्वोच्चमा नियुक्ति हुन्छन्, अर्को जिल्ला अदालतमा नियुक्त हुन्छन्। नाम थाहा छ यहाँहरूलाई होइन? अब न्यायाधीशहरू नियुक्त भइसकेपछि बल्खुको त्यति बेलाको पार्टी कार्यालयमा लाम लागेर हामीलाई नियुक्ति गरिदिनु भयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्न गएको फोटो खिचेर समाचार प्रकाशित गर्ने पत्रकार मै थिएँ। हेर्नुहोस्, यो स्थिति भएको हुनाले न्यायाधीशहरू अघि मैले भने शास्त्र बमोजिम त्यही आन्वीक्षिकी जो भने त्यो प्रयोग नभएपछि यस्तो स्थिति हुन्छ र यसलाई बचाउनका लागि जति स्वच्छ आलोचनाहरू गरिन्छ त्यसलाई पनि पचाउन नसक्ने मान्छेहरू त्यहाँ छन्। यसले केवल सरकार मात्रै होइन, अदालत भनेको त सरकारको पनि गुण दोषका आधारमा तपाईँको सजाय गर्न सक्ने त्यो क्षमता, त्यो कपासिटी भएको इन्स्टिट्युसन हो नि त। यसो भएको हुनाले यसप्रतिको विश्वासलाई घात गर्ने काम कसले गर्यो? जसले सरकार जसको भयो। अहिले हेर्नुहोस् न, यत्रो समय लाग्छ कुनै रिटको तपाईँको चाहिँ 4.5 वर्षसम्म फैसला हुन, अनि उनीहरूलाई चाहिएको चाहिँ रातारात हुन्छ, अनि यस्तो हुन्छ।
संवैधानिक नियुक्ति, गैर कानुनी नियुक्ति अब असार 18 गतेलाई सर्यो।
यो भएपछि देखिन्छ नि, प्रश्न देखिन्न। अनि
तपाईँले
तपाईँले जे बोल्दै हुनुहुन्छ नि, जुन तथ्य पेस गर्दै हुनुहुन्छ नि, यही कुराले तपाईँलाई पनि फेरि
अहिले सचेत हुनुहुन्छ कि नै अब आज?
अर्को मुद्दा लाग्ला फेरि सरकारले
स्वागत नेपाललाई चाहिँ पृथ्वीको सबै मान्छे मेरो विरुद्ध उभिए पनि मलाई केही हुँदैन। सबै मान्छे पृथ्वीको सत्य बोल्ने मान्छेलाई त्यो सबै मान्छे, किनभने म कति बेला मर्ने, कहाँ मर्ने, कुन घडीमा, कुन पलामा, कसरी मर्ने भन्ने कुरो यहाँ म जन्मेको छैठौँका दिन लेखिएको छ। त्योभन्दा अगाडि पृथ्वीका सबै मान्छे मेरा विरोधी भए पनि मलाई मार्न सक्दैनन्। म तपाईँको चाहिँ यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मेको पनि होइन, होइन डराउने किन
होइन, राज्य त्यसै गरी लागिरहेको छ क्या।
होइन? राज्य यसरी वरम न राज्यम न कुराज राज्यम, कुराज्य भयो भने राज्य ध्वस्त गरिन्छ एकचोटि, कुरै छैन नि। शास्त्रले मलाई भनेको छ, ईश्वरले अन्यायका विरुद्ध बोल भनेर जन्माएको हो नि त, त्यसरी पठाएको हो नि त। यो फ्याट कहाँबाट आउँछ? वरम न राज्यम न कुराज राज्यम, योजना छ नि त। त्यसमा गलत भयो भने फेरि सँगसँगै भनिन्छ।
अबको राजावादी आन्दोलन चाहिँ स्वागत नेपालले गर्ने भन्ने कुरा आएको छ नि, यसलाई प्रश्न पार्दिन।
तपाईँको म विनम्रतापूर्वक निवेदन गर्छु, राजावादी राजावाद भन्ने हुँदैन। संसारको कुनै पनि विश्वविद्यालयमा मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, साम्यवाद, समाजवाद पढाए जस्तो राजावाद पढाइँदैन। राजावादी नै हुँदैन। राज संस्थावादी, राष्ट्रवादी, देशभक्त हुन्छन्। अब अर्को कुरा चाहिँ बडा विनम्रतापूर्वक मैले यहाँहरूमध्ये कतिपय साथीहरू पनि हुनुहुन्थ्यो, म नेपालको मात्रै होइन विदेशीको अल जजिरासम्मको पनि होइन न्युजका लागि काम गरेको रिसर्चको टिममा हो नि। संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको चाहिँ इन्टरभ्यू गरेको पत्रकार हो, जापानका प्रधानमन्त्री योसिरो मोरीको इन्टरभ्यू गरेको पत्रकार हो, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष तपाईँको पियरे सानेको इन्टरभ्यू गरेको पत्रकार हो। मैले कहीँ पनि पत्रकारिता गर्दाखेरि समीक्षा बैठकमा मिडिया राखेर गरेको देखेको छैन। हामी पनि जान्छौँ, तर त्यहाँ पहिला हामीलाई फोटो खिच्न दिन्छन्, हामी खिच्छौँ एकछिन, भिडियो पनि खिच्छौँ, अनि पछि है भनेर भनेपछि अनि पछि फेरि बैठक सकेपछि गर्छौँ। सबैको केन्द्रीय समितिको पनि त्यही गर्छौँ नि। अब यहाँ चाहिँ टिभीमा अनुहार देखाउनु पर्ने केही भयो के नेताहरू जसलाई पुरै बसेर त्यहाँ के थियो भने युवाहरूले सरकारले जारी गरेको निषेधाज्ञालाई अवज्ञा गर्छौँ हामी, अब यस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर सुझाव दिँदै थिए। त्यो सुझाव चाहिँ उनीहरूले क्यामेराका अगाडि दिँदाखेरि अस्ति तिनकुनेमा जस्तो भिडियो हेरी हेरी समायो नि, भिडियो हेरेर समाउँछ भनेर बोल्न सक्दैनथे। अनि त्यसरी युवाहरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने गरेपछि मैले मिडियाको सम्बन्धमा व्यवस्थापन गर्न खोज्दा एकजना व्यक्तिले होइन, सिधा भनौँ कमल थापाज्यूले त्यो कार्यक्रम बिथोल्नका लागि उहाँले समीक्षा बैठकमा पनि मिडिया राख्नुभयो। मैले भने मिडिया राख्नुहुन्न, सबै युवा साथीहरूले मलाई साथ दिनुभयो। त्यो साथ दिइसकेपछि उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो, युवा साथीहरूले बोल्न दिनु भएन, भएको यति हो नि त होइन। त्यो भएको हुनाले त्यसपछि हामीले अब यस्तो कार्यक्रम ल्याउँदैछौँ, एकैचोटि 50 ठाउँबाट नेपालको होइन विश्वकै इतिहासमा नसुनिएको मोबाइल कर्नर मिटिङहरू भने जस्तो घुम्ती कोण सभाहरू, घुम्ती कोण सभा भन्ने मैले यो टर्मिनोलोजी कसैले सुनेको छैन होला। हामी त्यस्तो बौद्धिक ढङ्गले प्रहरीले नै पनि कहाँ हामी कसरी गर्दैछौँ थाहा नपाउने गरिकन, कार्यक्रम भइसकेपछि विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी दिने गरिकन, कार्यक्रमको केही समय अगाडि मात्रै यहाँहरूलाई जानकारी दिने गरिकन 50 ठाउँबाट, भूमिगत होइन, overground, not underground, totally overground.
भूमिगत हिसाबले।
It will be very challenging, not for the state but for the government but for the system. त्यो भएको हुनाले हामी हजुर होइन, अहिले मैले भनेको कुरामा मैले भने मिति हामी उल्लेख गर्दैनौँ, यो स्थान उल्लेख गर्दैनौँ, 50 ठाउँबाट एकैचोटि हुन्छ,
जस्तो तपाईँले खुलासै गर्नुभयो त फेरि यो गोप्य थियो कि
घुम्ती घुम्ती,
हुँदैछ चाँडै।
जस्तो नि यो
स्वागत नेपालज्यू, यत्रो राजधानीमा तपाईँहरूले त्यत्रो दिन आन्दोलन गर्नुभयो, राजधानीबाट फर्केर गाउँ गएर यत्रो व्यवस्था परिवर्तन गर्छु भन्दाखेरि तपाईँको सफल बन्नुहुन्छ?
अहिले मैले भनेको राजधानीभित्रैको एउटा हो।
तर घुम्ती घुम्तीबाट
यो घुम्ती भनेको चाहिँ मोबाइल भन्छ नि, मोबाइललाई नेपालीमा घुम्ती भन्छ, मोबाइल सर्भिस भन्छ नि, त्यो भने घुम्ती सेवा
त्यो जिल्लामा जाने कुरा कार्यान्वयन हुँदैन।
जस्तो मेरो एउटा प्रश्न नि, यो लोभी पापीको झुन्डले राज संस्था ल्याउँछ भनेर पत्याउने दिन छ र को कस्तो भन्ने फेरि अहिले यहाँ अब तपाईँले अघि कमल थापा त नामै लिनुभयो, राजेन्द्र लिङ्गदेन झापाबाट फेरि केपी ओलीकै काँध चढेर आउने हो होइन?
ठाउँ ठाउँमा पुगेर होइन।
अब कसको कुरा गर्ने? ऊ हिजो बाजेको हातले घिउ खाएको, अहिले नातिलाई सुङसुङ भन्दा म लाग्छु भन्ने त्यस्ता मान्छेहरूले अब राजा ल्याउँछन्। अब हिजो नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँले के लेख्नु भएको थियो आफ्नो किताबमा?
आज उहाँ नै फेरि राज संस्थाको लागि नवराज सुवेदी कुदिराख्नु भएको छ। यो एउटा लोभी पापीको झुन्ड हो। मैले तपाईँको नाम लिन, किनभने तपाईँ स्वतन्त्र रूपले उठ्नु भएको थियो होइन, पार्टी त तपाईँको आफ्नै पार्टी पनि थियो तपाईँको पनि।
होइन, मेरो पनि लिँदा हुन्छ। म जतिको लोभी त कोही पनि छैन। किन भन्नु न, यिनीहरू बिचरा यही सुन्नु न, म जतिको लोभी कोही पनि छैन।
अनि यस्तो झुन्डले राजा ल्याउँछ भन्दा जनताले पत्याउँछन्
किनभने बिचरा यिनीहरू यही लोकको मात्रै लोभ गर्छन्। एउटा घर जाबो, एउटा गाडी जाबो, होइन, यसका लागि नै यिनीहरूले राजनीति गरेका छन्।
एउटा पद
एउटा पद जाबो, यिनीहरू मन्त्री सन्त्री हुँदाखेरि जे यिनीहरूले चाहिँ प्राप्त गर्यो त्यो त मेरो अहिले छ त, होइन र? त्यो भएको हुनाले मेरो हजुरबुवाले कमाइदिएको मेरो छोरीलाई पनि पुग्छ, बसी बसी खान पुग्छ है। त्यो भएको हुनाले एउटा कुरा। अर्को कुरा के हो भने लोभ भनेको यो लोकका लागि होइन। म धार्मिक मान्छे, आध्यात्मिक मान्छे, म कुनै पनि पदमा जान्न मैले भनिसकेको छु। मैले जाने गर्ने भनेको कानुनको न्यायको क्षेत्र हो के मैले यसमा हो
होइन? जुन टिम छ नि तपाईँहरूको, राजा ल्याउने टिम छ नि, राज संस्था फर्काउने टिम छ, मैले त नामै लिएर भनिदिन सक्छु क्या को कस्तो कसरी विगत थियो होइन। अहिले ती लोभी पापीले राजा ल्याउँछन् भन्दा कसरी पत्याउने क्या जनताले?
होइन नि।
सडकमा तपाईँहरूको त बारम्बार तुइएको छ आन्दोलन, अझै पनि अब यो भ्रम
सुन्नु न, होइन दुईवटा कुरा भने एकछिन, दुईवटा कुरा। आन्दोलन तुइएको छैन, आन्दोलन तुइयो भन्ने भ्रम हो। किनभने त्यो रत्न पार्कमा यी दलहरूले गरेको आन्दोलनको रिपोर्टिङ गर्ने मान्छे म हुँ, जहाँ 1 बजे म जान्थेँ, 4 बजेसम्म गीत गाएर फर्किन्थेँ नाचेर। मै हो नि फेरि त्यहाँको दिनै पिछेको आन्दोलन यही हुन्थ्यो। माघ 19 पछिको आन्दोलन के हुन्थ्यो? 1 बजेदेखि 4 बजेसम्म नाचगान। सुरुमा के हुन्थ्यो? यिनीको संविधान सभा पनि भङ्ग भएकै हो त। तुइयो भने होइन सबैले, तुइयो त तुइएन नि, होइन हो। यस्तो हो। त्यो भनेको के भने अहिले बर्खाको बेला छ, बर्खामा तपाईँले धानको ब्याड हुन्छ नि, त्यो ब्याडमा आएको धान यस्तो मजाले लहलहाउँदो आउँछ। अनि त्यसलाई तपाईँले धानको ब्याडबाट धानको बिउ उखेल्नुहुन्छ, उखेलेर त्यसको जरामा भएको माटो पनि झार्नुहुन्छ। त्यो झारेपछि अब ल जराको माटो पनि झरो, अब यो मर्छ भनेर निराश मान्छेहरू सोच्छन्। तर हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ। त्यो जराको माटो झरेपछि मर्दैन, अर्को ठाउँमा लगेर रोपेपछि अनि यत्रो गाँज हालेर उम्रिन्छ। हो, यसै गरी उम्रिने हो। आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। त्यो के हो भने माघ 19 पछिको पनि सुरुमा झ्याप्पा आयो, त्यसपछि नाचगान गरेर 4 बजे फर्किन्थे। म आफै त्यसको दैनिक रिपोर्टिङ गर्ने, एङ्कर लेख्ने मान्छे हो। अब त्यसपछि अन्तिममा झ्याप्पा आयो।
होइन। निषेधित क्षेत्र अब जस्तो प्रहरीले यहाँ होइन है ल जाओ भन्ने बित्तिकै खर्र फर्किने, फेरि उ गर्ने, अनि यस्तो डराएर कातर भएर हुन्छ।
हो, यो विज्ञान हो। अनि स्वागत नेपाल जन्मिसकेको छ त, किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकैचोटि अघि मैले भनिसकेँ त, होइन?
अब जो जुन हजुर हजुर जुन 6 गते फागुन 6 गते 7 गते राजा 6 गते बोल्नुभयो क्यारे, त्यसपछि सुरु भएको। अहिले बर्खा लागेपछि यो करिब करिब सेलायो। अब त्यसपछि चाडपर्व आउँछ, त्यसपछि जाडो आउँछ, फेरि अर्को फागुन 6 आउँछ, त्यहाँ पिलिक्क राजा बोल्नुहुन्छ, फेरि त्यसपछि सक्रिय हुने हो कि आन्दोलन भन्ने एउटा संशय पनि छ कि?
दसैँ तिहार सबै आउँछ, जाडो गर्मी सबै आउँछ, आन्दोलन रोकिँदैन, तुरुन्तै आन्दोलन घोषणा हुँदैछ। एकैचोटि काठमाडौँभित्र 50 ठाउँबाट मोबाइल तपाईँको चाहिँ कोण सभाहरू सुरु हुन्छन्।
घुम्ती कोण सभा
हो, तपाईँहरूले अहिलेसम्म कल्पनै नगरेको विश्वको ध्यानाकर्षण हुने गरिकनको त्यस्तो क्रिएटिभ आइडियाका आन्दोलनहरू हुँदैछन्। किन भने स्वागत नेपालहरू छन्। अब एकदम ढुक्कसँग बस्नु होला। म देशभरिको साथीहरूलाई अलिकति पनि निराश नहुन आह्वान गर्छु। हामीले पल्टाउने गरिकन आन्दोलन कस्तो पनि हुन्छ भन्ने, एमसिसीको उपाध्यक्ष आउँदाखेरि एयरपोर्टको गेटमा लगेर गाडी तेर्साइदिने मान्छे मै होइन, हो कि होइन? अनि त्यो तपाईँको अमेरिकन एम्बेसीभित्र सिधै गाडी लगेर छिराउने मान्छे मै होइन।
त्यो आन्दोलन पनि निकै,
यस्तो पनि आन्दोलन हुँदो रहेछ भन्ने कुरो चाहिँ यिनको कल्पनामा पनि थिएन। त्यस्ता खालका आन्दोलन हुँदैछन् र मैले भनेको सत्य भयो कि भएन? उसले चाहँदा जतिसुकै बेला अन्त्य गर्ने, हाम्रो कारणले रोकियो भने ब्याज बुझाउनु पर्ने हो। यो कुरा त अदालतले पनि स्वीकार गरेको त। स्वागत नेपालले बोलेको कुरा सुरुमा पत्याउँदैनन्, तर त्यो 100% सत्य हुन्छ, अहिलेसम्म नभएको केही पनि छैन।
त्यो आन्दोलन पनि निकै ज्ञानी बनेर होला होइन? सिफल गर भने सिफल चौरतिर, थानकोट गर भने थानकोटतिर, फेरि तल बल्खुतिर जाने होला।
बल्खु भने बल्खुतिर, अब कोटेश्वर भने अब बालकुमारीतिर झर्ने होला फेरि।
तपाईँहरू साह्रै ज्ञानी हुनुभयो क्या, ज्ञानी भन्नुभयो।
यो प्रश्न अघि पनि आएको थियो होइन? अघि पनि आएको थिएन, मैले त्यसमा के जवाब दिएको थिएँ? एकदम साथीहरूलाई एकदम धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
तर कृपया म विनम्रतापूर्वक निवेदन गर्छु, हामीले गर्ने अब 50 ठाउँबाट एकैचोटि जुन निकाल्छौँ नि, त्यसका लागि एक ढङ्गले सूचना सर्कुलेट गर्छौँ। त्यसलाई साथ समर्थन सहयोग पुर्याइदिनका लागि जनता सामु, हजुर होइन, तुरुन्तै हुन्छ, तुरन्तै हुन्छ, हुँदैछ, हामी तयारी गर्दैछौँ र यो अत्यन्त शान्तिपूर्ण हुन्छ।
दसैँ कुर्न पर्दैन, दसैँ कुर्नु पर्दैन।
तर नसोचेको त्यस्तो क्रिएटिभ खालको हुन्छ। यसले निषेधाज्ञा पनि तोड्छ, तर।
तर शान्तिपूर्ण हुन्छ।
हस्, thank you so much.
यसमा मुद्दा पनि लाउन सक्दैन कसैले।
दुर्गा प्रसाई लगायत आस्थाका बन्दीहरूको रिहाई हुन्छ, हामीलाई विश्वास छ।
रिहाईको लागि
हामी उहाँहरूको स्वागतको लागि सम्पूर्ण सर्वहारा भुइँ मान्छे यहाँ बसेका छौँ।
तपाईँहरूको यो अहिलेको नाचगान के को लागि हो वास्तवमा?
यो नाचगान होइन, खुसियाली हो। अब दुर्गा हो, सर्वहारा भुइँ मान्छे
खुसी। आज दुर्गा प्रसाई साँच्चीकै छुट्छ नि त आज।
छुट्नुहुन्छ, छुट्न पर्छ।
आशा छ हामीलाई, न्यायालयमा आएपछि न्याय पाइन्छ भन्ने आशा छ हामीलाई।
प्रसाईले पीडा बुझ्नु भएको
तपाईँहरू दुर्गा प्रसाईको समर्थनमा किन यति धेरै लालायित हुनुहुन्छ?
दुर्गा प्रसाईको समर्थनमा तपाईँ हुनुहुन्न? दुर्गा प्रसाईले हामी जस्तो पीडित भुइँ मान्छेको यत्रो आवाज उठाउँदा हामी समर्थन नगर्ने? आज देशको राष्ट्रको लागि बसिरहनु भएको छ, उहाँ त हाम्रो लागि मुटुको ढुकढुकी हो।
तपाईँहरू राजा चाहिएर आउनुभयो कि दुर्गा प्रसाई चाहिएर आउनु भएको?
दुर्गा प्रसाई चाहिएको
हामीलाई अहिले चाहिँ दुर्गा प्रसाईको जरुरत छ, किनभने आज 90 दिन दुर्गा प्रसाई 60 दिन जेलमा हुँदाखेरि कति मान्छे घरबार विहीन भएर ब्याङ्कले चाहिँ कति मान्छेको घर लगिसक्यो, कति मान्छे मर्न बाध्य भइसके। लघुवित्तले त्यस्तै गरिरहेको छ। दिदीबहिनीहरू हेर्नु यहाँ, ल छन् छैन दिदीबहिनीहरू, सबै पीडित छौँ हामी।
हो, दुर्गा प्रसाई ननिस्के धेरै मर्छन्, धेरै मान्छे मर्छन्।
हामीलाई दुर्गा प्रसाई अरू 6 महिना जेलमा राखिदियो भने त सबै मान्छे मर्छन् भन्ने कुरो भइसक्यो। अब
सो यो लघुवित्त पीडित सहकारी पीडितहरूको पैसा तिर्नु पर्दैन भनिदिनु भएको छ दुर्गा प्रसाईले, त्यही कारणले आउनुभएको हो।
किन तिर्नु पर्दैन भन्नुभएको छैन, राज्यको
दुर्गा प्रसाईले पैसा तिर भनेको हो। मलाई 3,20,000 मेरो बढेर मलाई 12,94,000 भएको कोरोनाको बेलामा दुर्गा प्रसाईले मलाई त्यो पैसा तिर्नु भनेर मैले 6,50,000 तिरेको छु। त्यसकारण दुर्गा प्रसाईले नतिर भनेको छैन।
ऋण मिना गरिदिन्छु भन्नुभएको छ नि।
दुर्गा प्रसाईले ऋण मिना गरिदिन्छु भन्नुभएको होइन। कसैको पनि पीडित सहकारी वित्तीय संस्थाका पीडितहरूको पनि त त्यो पनि त हामी जस्तै नागरिकले राखेको पैसा हो नि, त्यो चाहिँ राज्यको ढिकुटीमा छ। यत्र भ्रष्टाचारीहरूले खाएका छन्, यत्र करोडौँ करोडौँ लगेका छन्। हामी जस्तोको चाहिँ विद्युतको पैसा कसरी लिन्छ सरकारले? भर्खरै गएर बत्ती काटिदिन्छ, तर भूमाफियाहरूको चाहिँ तुरुन्त मिना गरिदिन्छ कति करोड करोड पैसा भनेपछि सम्झिनु न, त्यो पैसा चाहिँ त्यो सहकारी पीडितहरूको होइन।
दुर्गा प्रसाई एक्लो एक्लो व्यक्तिले तपाईँहरूको सबै समस्या समाधान गर्न सक्नुहुन्छ त?
दुर्गा प्रसाई एक्लै हुनुहुन्छ भने यी को हुन् त? यी पनि सबै दुर्गा प्रसाई हुन्, सबै दुर्गा प्रसाई हुन्।
हामी सब दुर्गा प्रसाई हौँ।
यो
आज यदि दुर्गा प्रसाई छुटेनन् भने के हुन्छ?
दुर्गा प्रसाई किन छुट्नुहुन्न? दुर्गा प्रसाईले के गर्नुभएको छ? मान्छे मार्नु भएको छ?
राज्यद्रोहको मुद्दा लगाएको छ सरकारले,
राज्यद्रोह भनेको के हो? पत्रकारलाई प्रश्न गर्छु म, राज्यद्रोह भनेको के हो? के गर्नुभयो दुर्गा प्रसाईले राज्यद्रोह?
व्यवस्था परिवर्तन गर्नलाई आन्दोलन गर्नु पर्यो रे।
राष्ट्रिय गाना गाउँदाखेरि चाहिँ, राष्ट्रिय गाना गाउँदा चाहिँ राष्ट्रिय द्रोह मुद्दा लाग्छ?
जनता बचाएको छ, जनता बचाएको, नेपाल बचाएको छ, नेपाली बचाएको छ।
राष्ट्रिय गाना गाउँदै गर्दाखेरि देशद्रोह मुद्दा लाग्छ? के हो देशद्रोह मुद्दा भनेको? 12 मुद्दा, 100 मुद्दा लाउन सक्छ सरकारले। सुन्नु न, भ्रष्टाचारीलाई लाउन सक्दैन, बलात्कारीलाई लाउन सक्दैन, ज्यानमारालाई लाउन सक्दैन।
न्यायको छानबिन होस्,
भुइँ मान्छेको आवाज उठाउनेलाई, पीडितलाई राहत दिनेलाई र बाँच्नुपर्छ, नेपाली हुनुपर्छ, म नेपालमा नेपाली खोज्दैछु भन्नेलाई त मुद्दा लाउनु त ठुलो कुरै होइन नि त, होइन? को पक्का हुन्छ पूर्वपक्षको लागि? के गर्नु ल, पूर्वपक्षको पनि आउनुहुन्छ, हामी त मर्दैनौँ त, हामी त छौँ त। दुर्गा प्रसाई पो जेलमा हुनुहुन्छ त, हामी हजारौँ दुर्गाहरू निक्लेका छौँ, लाखौँ दुर्गा निक्लेका छौँ।
घर घर दुर्गा, हर हर दुर्गा,
दुर्गै दुर्गा छन् त, देख्नु भएन यत्र दुर्गा?
घर घर दुर्गा, हर हर दुर्गा।
केही हुँदैन। दुर्गा दाई जेल जानु पनि हुन्न, दुर्गा दाईले गलत गर्नु पनि भएको छैन, दुर्गा दाई निस्किनुहुन्छ। हामी आशामा छौँ, न्यायालयको अगाडि न्याय पाइन्छ भन्ने आशामा छौँ। सरकारी पीडित पनि हो त, सहकारी पीडितले त राज्यले यो लिनुपर्छ जिम्मा, सरकारी पीडितको पैसा दिनुपर्छ भनेर अब त दाइले उठाउनु भएको छ त, छैन र? पैसा नदिने भन्नु त भएको छैन, ऋण नतिर त भन्नुभएको छैन। 5% लोनको पैसा 5% ब्याजले लिई 18% नबनाइदे भनेर भने हो क्या? पैसा नतिर भने होइन, पैसा नतिर भने होइन, पैसा तिर, तर 5% लोनमा दिएका थियौ, 5%ले लियो, 18% नबनाऊ। हामीलाई जति ल्याप्चे लाउँदा 5%को ल्याप्चे लगाएको छ नि, 5%ले लिएन, हामी ब्याज तिर्न तयार छौँ। किन 18% पुर्याउँछ? तिनका खुसीले बढाएर हुन्छ? हामी नेपालको नागरिक होइन, हामीलाई सुकुम्बासी बनाउने पाइएन नि त त्यो गर्नलाई। राज्यले त के गर्छ हजुर? हाम्रो यतिका लागि राज्य थर्र कामिरहेको छ। राज्यले के गर्छ? म जस्तालाई लान्छ, उहाँ जस्तालाई लान्छ, उहाँ जस्तालाई लान्छ, अब अरूलाई लान सक्दैन, भ्रष्टाचारलाई लान सक्दैन, फाइल खोल्न सक्दैन, केही गर्न सक्दैन। हामी जस्तालाई थुन्ने त हो नि।
तपाईँहरू दुई चारजना सडकमा आएर केही हुनेवाला पनि त छैन नि।
4जना मात्रै छौँ हामी, लाखौँ लाख छौँ हामी, हेर्नु भएको छैन? जिल्ला
आज त्यो दृश्य देखिएन त।
को तपाईँ नेपाली हो कि होइन? तपाईँलाई नेपाल चाहिन्छ कि चाहिँदैन? नेपाल रहे तपाईँ रहनुहुन्छ, तपाईँ रहे नेपाल रहन्छ। तपाईँको
त्यस्तै हो भने त दुर्गा प्रसाई पक्राउ परेपछि तपाईँहरू सडकमा आन्दोलन गर्न आउनुपर्ने, खोइ त आउनु भएन।
आन्दोलन त स्थगित हो हजुर, आन्दोलन गर्ने जरुरत छैन। न्यायालयमा आउनुभएको छ, न्यायले न्याय दिन्छ भन्ने आशामा छौँ। आन्दोलनमा उत्रिँदा घोषणा हुन्छ नि।
मान्छे नआउनु भयो त्यसो भन्नुभयो कि केही
होइन, मान्छे नआउनु भएको होइन, मान्छे रोडमा आउँदैमा आन्दोलन गर्दैमा समस्याको हल हुने होइन। न्यायालयमा आइसकेको कुरा न्यायालयले न्याय दिन्छ भन्ने आशामा छौँ हामी।
यस्तो हो, एकजना आउनु पनि लाखौँ आए बराबर हो के
त्यहाँ पनि त मानवता भएको मान्छे त हुनुहुन्छ होला होइन? श्रीमानहरू पनि त नेपाली हो, कहाँ गल्ती छ छैन त उहाँहरूले छुट्याउनुहुन्छ नि। हामी त एउटा न्यायालयमा आइसकेको कुरालाई त न्यायालयमा आशा राख्ने हो, आन्दोलन गरेर रोडमा कराउने होइन। उहाँहरू पनि नेपाली, हामी पनि नेपाली, कोसँग जुझ्न जाने आन्दोलन गरेर रोडमा? किन लड्ने रोडमा?
न्यायको लागि त लड्नु भयो नि त।
न्याय त न्याय पाइएन भने लड्ने हो, न्याय पाउने त आशा छ नि त अहिलेसम्म त।
छ नि हामीलाई।
न्याय मरेछ भने लड्नुपर्छ क्या।
यहाँबाट पूर्व जग्गालाई थुनामा पठायो भने तपाईँहरू उच्च अदालत जानुहुन्छ।
उच्च अदालत जाने, सर्वोच्च जाने, यो त एउटा खुड्किलो, दुईटा खुड्किला त बाँकी छन्, जानुपर्छ। तर आशा छ हामीलाई पठाउनुहुन्न, दुर्गा दाइ छुट्नुहुन्छ।
हवस् त, धन्यवाद छ।
Thank you.
हिजो अस्ति
आमा के को लागि आउनुभयो तपाईँ काठमाडौँ?
ए जग्गा लिलामी भयो अनि चाप ए बाबुले पहिला उ गरिदिएको थियो, फेरि बन्द गरे, अब निकाल्ने अरे भनेर
ए हजुर, आज त दुर्गा प्रसाईको बहस सकिएको छ, बाहिर निस्किने कि भित्र जाने भन्ने छ। तपाईँ पनि काठमाडौँ जिल्ला अदालत अगाडि ढोकामै बस्नु भएको छ।
कुरेर बस्या।
त्यही पनि झोला सोला लिएर आउनु भएको छ, सबै सामानै बोकेर आउनु भएको छ।
कुरेरै बसेको।
कसलाई कुर्नुभयो? दुर्गा प्रसाईलाई?
मेरो जग्गा चाहिँ अब चापी लगाइदिन,
दुर्गा प्रसाई आएपछि न्याय मिल्छ जस्तो लागेर आउनुभयो।
न्याय खोज्नै आयो हो। मेरो त जग्गा त 3 लाख ल्याएकोमा 16 लाखको जग्गा हाम्रै हुन्छ आमा भने है, त्यसो भने है ल ल तिमीहरूकै होला भनेर म यही बाबुले म यस्तो गर्छु दुखीहरूलाई चापी लगाइदियो जग्गा 40 लाख जाने जग्गालाई 3 लाखमा सम्ब्याज गरेर हाम्रै हुन्छ भने के सहकारीले।
भनिसके
ए सहकारीले लगिदिएको तपाईँको जग्गा चाहिँ।
कि त दिइन जग्गा भने अब जग्गा दिइन लान्छ अरे।
हजुर
अब
मेरै हुन्छ भन्दाखेरि ल ल तिमीहरूकै हुन्छ भने म यहाँ न्याय खोज्नै आएको।
तपाईँलाई कसले भन्यो दुर्गा प्रसाईले न्याय दिनुहुन्छ भनेर? कसले पठाउनु भएको घरबाट?
होइन उतै गएको थिएँ।
ए उतै जानुभएको थियो। तपाईँ ढुक्क हुनुहुन्छ दुर्गा प्रसाई बाहिर निस्केपछि न्याय मिल्छ भनेर?
ढुक्क छु, विश्वास छ।
हो। के भन्नुहुन्छ दुर्गा प्रसाई यति बेला भित्र हुनुहुन्छ?
अब दुर्गा प्रसाई भित्रै जेलमै गएर तपाईँको जग्गा नि पाउनु भएन भने के होला त आमा?
अब के गर्ने, अरू सबै दिदीबहिनी मैला बोकेर सरकारको घाँटी तान्न जाने हो त नि।
कसरी भेट्नु तपाईँले? कहाँ भेट्नुहुन्छ सरकार तानी?
जान पाइन्छ नि सबै दिदीबहिनी मिलेर, किन नपाउने हो र? त्यो जम्मै जनताले राखेको सरकार होइन।
सरकारले त गोली हान्छ नि फेरि,
हान्ने हामी पनि हान्ने हो, मर्न त पर्छ नि त।
तपाईँहरूसँग गोली छ?
गोली नभए नि हुन्छ घाँस काट्ने हाँसी।
लट्ठी हान्छ सरकारले, असुल ग्यास पानी हान्छ, यो बुढेसकालमा फेरि समातेर भित्र हान्थ्यो।
अब मर्नै पर्छ। असुर ग्यास हामी नखाएको र अहिले 3 वर्ष भइसक्यो हिँडेको, खाएको हो हामी।
केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ?
केपी ओली
बरु प्रधानमन्त्री कहाँ गएर गुनासो पोख्नु भयो, उहाँले फिर्ता गरिदिनुहुन्छ कि जानु भएन?
गएन जाने हो सबै महिला दिदीबहिनी मिलेर।
पहिला आएको भनेर चाहिँ दुर्गा प्रसाई, दुर्गा प्रसाईबाट भएन भने प्रधानमन्त्रीमा जाने।
होइन अब कुन कुनले के कुन कुन हो नेता अब सबै भन्लान् नि त, बाटो टाटो हामी त बुढाबुढी भयो नि त।
दुर्गा प्रसाई चाहिँ को हुन् त त्यसो भए?
को हो नि प्रधानमन्त्री नि हुने होला नि,
अनि झोला सोला
प्रधानमन्त्री केपी ओलीलाई चिन्नुहुन्छ कि नै?
चिन्दिनँ मैले त। हाम्रो ऊबडी त के भन्छ, रवि लामिछानेलाई जिताएर पठाएको के अरे उयो होला नि होइन।
प्रधानमन्त्रीलाई चिन्नुहुन्न? रवि पनि भित्रै गए,
हो
अब जेलभित्रै छन् रवि पनि।
निस्किन्छ बन्धनबाट। ऊ
के भन्नुहुन्छ रवि लामिछानेलाई?
के भन्ने नि भएर छोरै होला नि, के भन्ने।
अनि आमा एक्लै आउनुभयो कि कोही साथी लिएर आउनुभयो?
आछ 2-3 जना तनहुँबाट नि। हामी धेरै आउँथ्यौँ पहिले, अहिले धेरै थोरै आयो।
तपाईँले त अब जिल्ला अदालत बाहिर नै झोला सोला बोकेर आउनु भएको छ, यहीँ सुत्ने यहीँ बस्ने हो। अब तपाईँ के के गर्ने हो?
यहीँ सुत्ने यहीँ बस्ने खाने अनि के त।
अब यहीँ बस्नुहुन्छ, यहाँ बस्यो भने त बालेनले फेरि पैसा माग्छ।
दिउँला नि त, त्यो सरकार हो, सरकारले हामीसित पैसा माग्ने हो कि हामीलाई हेर्ने हो र? अनि हामी पीडित भएर बसेकालाई हेर्ने हो कि होइन?
तपाईँको समस्या नि प्रधानमन्त्रीले समाधान गरिदिने हो, तर गरिदिनु भएन भन्नुभएको छ। प्रधानमन्त्री केपी ओलीलाई चाहिँ तपाईँले के सन्देश दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन अब के भन्ने त, उहाँले हेरेन भने अब हाम्रो अब नयाँ सरकार आउँछन् नि त, चलाउँछन् नि त। त्यही गरेर बोल्नै नसक्ने सरकार बोलेर हुन्छ र? अब त उमेर भएकोले गर्छन्,
कसले त्यसरी बोलेर आमा?
त्यो बोल्छ है त भाषणमा सरकार, त्यो केपी ओली भन्ने होइन।
मन पर्दैन?
अह म त गर्छु, त्यो सास फेरेर बोल्न नि सक्दैन, त्यस्तालाई हो त सरकार।
ए तपाईँले शेरबहादुर देउवाको कुरा गर्नुभयो?
खै कुन हो?
हेर्न सक्नुहुन्छ दर्शकबिन, त्यतिखेर यहाँ दुर्गा प्रसाई छुट्दै गर्दाखेरिमा दुर्गा प्रसाईका समर्थकहरू पनि बाक्लो मात्रामा उपस्थित भएका छन् भने यहाँ प्रहरीहरू पनि बाक्लो मात्रामा तैनाथ गरिएको छ। दुर्गा प्रसाईलाई आज अदालतबाट धरोटीमा छोड्छन् या पूर्वपक्षका लागि थुनामा पठाउँछन्, एकैछिनमा आदेश आउँदैछ र आदेश आउने सम्भावना देखिएपछि यतिखेर आजै अन्तिम आदेश आउँछन् भनेर सबै समर्थकहरू आएका देखिन्छन्। यहाँ अदालत अगाडि प्रहरीहरू एकदम बाक्लो मात्रामा परिचालन भएका छन् भने त्यसै गरी यहाँ वरिपरि कसैलाई पनि हिँड्न दिइरहेको अवस्था छैन। देख्न सक्नुहुन्छ तपाईँहरू। के होला त आज दुर्गा प्रसाई छुट्ला नि त?